हेलो, गुड आफ्टरनुन हजुरहरू सम्पूर्णलाई मेरो भ्लगमा स्वागत गर्दै आज चाहिँ फेरि म यहाँनिर क्लबमा जाँदैछु। ताकि यो वर्ष चाहिँ तपाईँको मानेभन्ज्याङ वुमन्स च्याम्पियन्स सिजन 1 यही जनवरी 15 तारिकदेखि चाहिँ मानेभन्ज्याङ डेभलपमेन्ट वेलफेयर सोसाइटीको तत्त्वावधानमा सुरु हुन लागिरहेको छ। अनि त्यसर्थ हजुरहरूलाई जानकारीको निम्ति म यहाँनिर क्लब हाउसमा जाँदैछु। अनि के कस्तो रहेछ भन्ने कि त, अनि हजुरहरू जो जतिले पनि मेरो यो भिडियो हजुरहरू समक्ष आइपुग्यो भने हजुरहरूले धेरभन्दा धेर सेयर गरेर अनि मानेभन्ज्याङ खेल मैदानमा आई हजुरहरूले पनि खेलको मनोरञ्जन लिन सक्नुहुनेछ भन्दै हजुरलाई म अझै योभन्दा ज्यादा थप जानकारीको निम्ति म यहाँनिर जाँदैछु।
सबैमा म नमस्ते साझा गर्दछु। विशेष गरी हजुरहरूलाई आजको दिनमा आजको यो प्रमुख कार्य जुन चाहिँ मानेभन्ज्याङ डेभलपमेन्ट एन्ड वेलफेयर सोसाइटीद्वारा मानेभन्ज्याङ खेल मैदानमा पहिलो संस्करणमा वुमन्स फुटबल च्याम्पियनसिप आगामी 15 जनवरी 2026देखि सञ्चालन गरिने भएको छ र त्यसमा विभिन्न ठाउँका दलहरूले सहभागी बन्ने भएको छ। र विशेष गरी यस साल मानेभन्ज्याङ डेभलपमेन्ट एन्ड वेलफेयर सोसाइटीद्वारा गरिएको पहल जुन चाहिँ छ, यो चाहिँ महिला सशक्तिकरण विषयमा, हाम्रो थिम पनि इम्पावर हर छ र यसमा चाहिँ हामीले हाम्रो क्षेत्रमा फुटबल खेलालाई महिला जति पनि फुटबल खेलाडी छ उहाँहरूलाई प्रोत्साहन दिन राखिएको यस खेला हुन गइरहेको छ, जसमा म सबैलाई यो सूचना मार्फत जानकारी गराउँदछु। साथै आजको यो कार्यक्रममा खेल तालिका पनि हजुरहरूसँग साझा गरिनेछ र सर्वप्रथम म मानेभन्ज्याङ डेभलपमेन्ट एन्ड वेलफेयर सोसाइटीका प्रमुख कार्यकारिणी सदस्यहरूसित हजुरहरूको परिचय गराउन चाहन्छु। र मानेभन्ज्याङ डेभलपमेन्ट एन्ड वेलफेयर सोसाइटीका प्रमुख हुनुहुन्छ, सभापति हुनुहुन्छ श्री केशवराज गुरुङ र उपसभापति यहाँ उपस्थित हुनुहुन्छ श्री लावाङ छिरिङ भुटिया र प्रमुख कार्यकारिणी सदस्य साथै मानेभन्ज्याङ फुटबल क्लबका प्रमुख श्री मानेभन्ज्याङ डेभलपमेन्ट एन्ड वेलफेयर सोसाइटीका कोअर्डिनेटर इन्चार्ज उहाँ नै हुनुहुन्छ श्री टासी छिरिङ भुटिया। साथै मानेभन्ज्याङ डेभलपमेन्ट एन्ड वेलफेयर सोसाइटीका कोअर्डिनेटर श्री अनिल तामाङ पनि उपस्थित हुनुहुन्छ। साथै यसमा हामी द्वय प्रवक्ता छौँ सोसाइटीका, जसमा म स्वयं विनय मोक्तान अनि हाम्रो अनामिका छेत्री बहिनी हुनुहुन्छ र उहाँको परिचय गराउन चाहन्छु। र यो खेल तालिका जुन चाहिँ छ, फिक्सर अनावरणको अघि म यो महिला सशक्तिकरण र विशेष गरी यो टुर्नामेन्ट हामीले मानेभन्ज्याङ खेल मैदानमा गर्नुको प्रमुख उद्देश्य के छ, त्यसमा हाम्रो सभापति श्री केशवराज गुरुङलाई दुई शब्द राखिदिने म आग्रह गर्दछु।
महिला सशक्तिकरण विषय लिएर हाम्रो प्रवक्ताले यहाँहरूलाई जानकारी गराइहाल्नुभयो। हाम्रो विशेष उद्देश्य चाहिँ के रहेको छ भने, हामीले नारी जातिलाई चुल्हा र चौकादेखि निकालेर बाहिर खेल मैदानमा पनि उहाँहरूलाई प्रोत्साहन गरेर उहाँहरूलाई अगाडि बढाउने हाम्रो विशेष उद्देश्य रहेको छ। उहाँहरूलाई प्रोत्साहन गर्ने, उहाँहरूलाई साथ दिने, उहाँहरूको विचारलाई अझ उच्च बनाइदिने, विचारलाई उच्च बनाइकन अझ धेरै अरू फिल्डहरूतिर पनि निस्केर उहाँहरूले काम गरिदिने हामीले विशेष सोच राखेका छौँ। र यो पहिलोचोटि भएको कारणले गर्दाखेरि हामीलाई पनि धेरै कठिनाइहरू हामीले सामना गर्नु परिरहेको छ। तर भए तापनि हाम्रा coordinator in chief, Manebhanjyang Development and Welfare सोसाइटीका कोअर्डिनेटर इन चिफ श्रीमान टासी छिरिङ भुटिया, जो मेरो दायाँपट्टि बसिरहनु भएको छ, उहाँको सहयोगबाट हामीले इन्डिया र नेपाल, भुटानका धेरै नामी नामी खेलाडीहरू हामीले, खेलाडी साथसाथै दलहरू हामीले प्राप्त गर्न सफल बनेका छौँ। र यो अनावरणमा तपाईँहरूले देखिहाल्नुहुनेछ कि यो कुन कुन सहभागी दलहरूले चाहिँ भाग लिइरहेको छ भनेर। र धेरै जोडतोड र धेरै ठुलो फ्यानफेयरको साथमा यो खेला हुनेछ भन्ने मैले आशा साँचेको छु। र यहाँ बसिरहेका सबै मेम्बर्सहरूले पनि हामीलाई साथ दिइराख्नु भएको छ। र यो साथ चाहिँ 15 जनवरीदेखि लगाएर 26 जनवरीमा अन्तिम दिनसम्म नै यहाँहरूको साथ रहनेछ भन्ने म आशा साँच्दै मेरो सानो भनाइलाई यहीँ शेष गर्दछु। धन्यवाद।
फुटबल बाहेक अरू के कार्यक्रमहरू होला, के के छ, मानेभन्ज्याङमा के के हुनेवाला छ र विशेष गरी यो 15 तारिक जनवरी साथै यो फुटबल जुन चाहिँ टुर्नामेन्ट रन भइरहेको छ, त्यहाँ के के हुनेछ, कति बजी हुनेछ, सो जानकारी हाम्रो अर्को प्रवक्ता सुश्री अनामिका छेत्रीलाई जानकारी गराइदिने म आग्रह गर्दछु।
छेत्री, मानेभन्ज्याङ डेभलपमेन्ट एन्ड वेलफेयर सोसाइटीको प्रवक्ता। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु कि आगामी दिनाङ्क 15 जनवरी 2026 देखिको मानेभन्ज्याङ वुमन फुटबल च्याम्पियनसिप सिजन 1 हुन गइरहेछ। हजुरहरू सबैलाई म मेरो आन्तरिक हृदयबाट निमन्त्रण गर्दछु। अनि साथै यस कार्यक्रमको विषयमा म हजुरहरूलाई जानकारी दिन चाहन्छु कि डुवर्सका ख्याति प्राप्त गर्नुभएका कलाकार श्री फौदा सिंह साथसाथै विभिन्न साङ्गीतिक अनि सांस्कृतिक कार्यक्रमहरू पनि हुन गइरहेछ। साथै तपाईँहरूका मनोरञ्जनका निम्ति हामी हौसी खेला पनि खेलाइनेछ यहाँ। हौसी खेलामा तपाईँहरूलाई first full house 80,000, second full house 50,000, अनि प्रत्येक लहरहरूलाई, प्रत्येक लाइनहरूलाई 20-20 हजार अनि क्विक सेभेनलाई 10,000। धन्यवाद। अनि तपाईँहरू आउनुभयो भने इन्ट्री टिकट चाहिँ पर्दैन तपाईँहरूलाई, इन्ट्री टिकट चाहिँ फ्री हो, होइन? Thank you.
हुन्छ, प्रवक्तालाई धेरै धेरै धन्यवाद। सायद अब कतिपय कुरोहरू जस्तै हौसी प्रेमीहरूलाई अघि नै जानकारी गरिहालेँ, हौसीको खेला अवश्य हुनेछ ओपनिङ सेरेमनीमा। र फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि अति नै ख्यातिप्राप्त कलाकार फौदा सिंह है, हाम्रो एउटा शान हुनुहुन्छ उहाँ, उहाँको उपस्थिति रहनेछ र जति पनि म्युजिक लभरहरू छ उहाँहरूलाई पनि हामी एकदम न्यानो स्वागत जनाउँदछौँ। र साथै अर्को कुरो के छ भन्दाखेरि यो मात्र नभएर आउने हामी विभिन्न च्यानलहरू मार्फत, यहाँ जति पनि हजुरहरू च्यानल, फिकल एफएम जति पनि उपस्थित हुनुहुन्छ, पर्सनल भ्लग बनाउनेहरू, उहाँहरू मार्फत हामी जानकारी गराउनेछौँ कि आगामी फुटबल अनि प्रत्येक दिनको खेला के हुनेछ र फाइनलमा के कसो प्रोग्राम हुनेछ र अर्को प्रेस मिटमा जानकारी हुनेछ भन्दै म सभापतिको अनुमति लिँदै आजको प्रमुख कार्यक्रम खेल तालिका अनावरणपट्टि जाँदछु।
सोसाइटीका अध्यक्ष एवं एमएफसीका अध्यक्ष दुवैहरूले चाहिँ यो अनावरण गर्ने कार्यक्रम रहेको छ।
अब चाहिँ यहाँ हामी फिक्चर हजुरहरूलाई देखाउन स्टार्ट गर्नेछौँ।
म भनिदिन्छु है। दर्शकवृन्द, च्याम्पियनसिप छ त्यो मानेभन्ज्याङ डेभलपमेन्ट एन्ड वेलफेयर सोसाइटीद्वारा अर्गनाइज गरिएको हो, जुन चाहिँ सिजन 1 हो। यो मानेभन्ज्याङ वुमेन्स फुटबल च्याम्पियनसिप रहेकोले यस सम्पूर्ण टुर्नामेन्टको थिम रहेको छ एम्पावर हर। र यो खेला मानेभन्ज्याङ खेल मैदानमा हुनेछ र जसको अन्तिम चूडान्त खेला 26 जनवरी रिपब्लिक डेको पुनः के अरे एकदम पावन अवसरमा राखिएका छौँ, जसमा यो च्याम्पियनसिपको विजेता दललाई ट्रफी लगायत 2 लाख रुपियाँ प्रदान गरिनेछ भने उपविजेता दललाई 1 लाख रुपियाँ। र टिमको विषयमा भन्नु हो भने तपाईँहरूले दुवै पक्ष देख्नुहुँदैछ। नेपालबाट पनि टिम छ, सिक्किमबाट पनि टिम छ, सिलगढीबाट छ, खरसाङबाट छ, ओखलढुङ्गा नेपालबाट छ, दार्जिलिङबाट छ, डुवर्सबाट छ अनि आसामबाट पनि टिम रहेको छ। र हजुरहरूलाई विश्वास दिलाउँछु, अवश्य नै यो टुर्नामेन्ट हरेक गेम नै, हरेक म्याच नै रोमाञ्चक हुनेवाला छ र सबै सबै फुटबल प्रेमी खेलाडीहरूलाई हामी सम्पूर्ण मानेभन्ज्याङ डेभलपमेन्ट एन्ड वेलफेयर सोसाइटीको तर्फबाट स्वागत जनाउँदछौँ। र अन्तमा अर्को विशेष दर्शकहरूलाई जानकारी दिने कुरा, यो खेलामा कुनै तपाईँहरूलाई कुनै लाइक टिकटको पैसा रकम लागिने छैन। यो महिला सशक्तिकरणको लागि भएकोले गर्दा प्रत्येक दिनमा जुन चाहिँ शुल्क उठाइने थियो, टिकट कटाइने थियो, त्यो एकदमै निःशुल्क रहने जानकारी गराउँदछौँ। धन्यवाद।
हजुरहरूले जो जति पनि अहिले प्रवक्ता अनि माने भन्ज्याङ जुन चाहिँ हाम्रा मेम्बर्सहरूको तर्फबाट जुन चाहिँ जानकारी सुन्नुभयो र त्यही जानकारीको आधारमा चाहिँ हजुरहरूलाई म फेरि जानकारी गराउन चाहिरहेको छु। यहाँनिर फिक्चर जुन चाहिँ फर्स्ट म्याच चाहिँ को को हुने रहेछ भन्ने विषय लिएर म हजुरहरूलाई फेरि जानकारी गराउन चाहिरहेको छु। हजुरहरू सम्पूर्णले मेरो भिडियो हेर्नुभयो भने, हजुरहरू समक्ष यो भिडियो आइपुग्यो भने धेरभन्दा धेर सेयर गरेर सबै समक्ष पुर्याइदिनुहोस् भन्ने मेरो हजुरहरूलाई विनम्र अनुरोध छ भन्दै म हजुरहरूलाई फिक्चर मार्फत गइरहेको छु। फर्स्ट म्याच रहेको छ हजुरहरूलाई भन्नुपर्दा
महिला सशक्तिकरणको लागि भएकोले गर्दा
हजुर, र महिला सशक्तिकरण भएको कारणले गर्दा हजुरहरूलाई यहाँ एन्ट्री फी पनि एकदमै फ्री अफ कस्टमा हजुरहरूले माने भन्ज्याङ खेल मैदानमा मनोरञ्जन लिनु सक्नुहुनेछ।
सशक्ति।
र हजुरहरूलाई फिक्चर भन्नुपर्दा first opening match Ilam FC versus Himalayan FC Darjeeling ठिक 1 बजे सुरु हुन लागिरहेको छ।
मेरो भ्लगरको
र यसरी नै यहाँनिर हजुरलाई दोस्रो म्याच,
विथ लोगोज।
तेस्रो म्याच है, अनि अन्तिम चूडान्तको खेल चाहिँ हजुरहरूलाई यहाँ 26 तारिक रिपब्लिक डेको दिन हुनेछ।